परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसै कारण यहाँहरू जतिजना प्रभु येशू ख्रीष्टको नाउँमा जोइन हुनुभएको छ, फेसबुक लाइभबाट, युट्युबबाट, जुमबाट, अन्य सामाजिक सञ्जालबाट, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी यो सुन्दर समयमा आइपुगेका छौँ। सुन्दर समयमा हामी सुन्दर वचन सुन्नेछौँ। सुन्दर वचन सुन्नलाई हाम्रा परमेश्वरले आज हामीलाई समय, मन र मौका दिनुभएको छ। सबैले परमेश्वरलाई हामी धन्यवाद दिइसकेका छौँ। हामी अझै धन्यवाद दिनेछौँ, निरन्तर रूपमा धन्यवाद दिनेछौँ, किनभने परमेश्वरले हामीलाई जीवित वचन दिनुभएको छ। त्यो जीवित वचन हामी आज फेरि पनि सुन्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ प्रियजनहरू, 15 अध्याय, 15 अध्यायको 12 देखि 17 सम्म आज हामी हेर्नेछौँ। प्रभु येशूलाई अब केही समय पछाडि निस्तार चाडको समय आइसकेको छ। प्रभु येशूलाई केही समय पछाडि लानेछन्, बलिदान गर्नेछन् भन्ने कुरा प्रभु येशूलाई प्रष्ट थाहा छ। त्यसैले अब यो समयमा प्रभु येशू आफ्नो चेलाहरूसँग गोप्य स्थानमा यानि कि एकान्तवासमा हुनुहुन्छ। अनि उहाँ चाहिँ के भने आफ्ना चेलाहरूलाई सिकाइरहनु भएको छ, अन्तिम अन्तिम कुराहरू बताइरहनु भएको छ। अन्तिममा प्रभु येशूले फोकस गरेर अनि एकदमै प्रभु येशूले एकदम जोड दिएर बताउनु भएको कुरा चाहिँ के छ भने प्रेमको कुरा छ। त्यसैले गर्दा बाइबललाई हामी भन्ने गर्छौँ प्रेमको पुस्तक भनेर भन्ने गर्छौँ। यसरी प्रेम गर्दै गर्दा प्रभु येशूले आफ्ना चेलाहरूको खुट्टा पनि धुनु भइसकेको अवस्था छ। अनि यसरी प्रेमको कुरा सिकाउँदै गर्दा अगापे प्रेम गर्नुपर्छ, जसरी पिताले मलाई प्रेम गर्नुभयो त्यसै गरी म पनि तिमीहरूलाई प्रेम गर्छु, त्यसै गरी तिमीहरूले पनि आपसमा प्रेम गर भनेर मण्डलीको बीचमा प्रेम हुनुपर्छ भन्ने कुराहरू देखाउनु भएको छ। र प्रभु येशूले हामी को हौँ भन्ने कुराहरू पनि देखाउनु भएको छ। हामी चाहिँ को हौँ? मानव जाति भनेको परमेश्वरका दासहरू हुन्, तर ती दासहरूलाई अब प्रमोसन हुने कुराहरू पनि परमेश्वरले देखाउनु भएको छ। त्यसकारण यसै परिप्रेक्ष्यमा प्रभु येशूले आज हामीलाई वचन दिनुभएको छ। 15 अध्यायको 12 देखि 17 सम्म के भनिएको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। र 12 देखि 17 सम्म यो कुरा लेखिएको छ। म वचन पढेर पहिला सुनाउनेछु। यसरी लेखिएको छ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि यो आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूको लागि जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हुनेछौ। तब अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने मैले जे मेरा पिताबाट सुने ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने, तिमीहरूलाई नियुक्ति गरेँ, अनि तिमीहरू आओ, तिमीहरू जाओ र पितासँग तिमीहरू जाओ र फल फलाओ, अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूकोले पितासँग मेरो नाउँमा जे मागौला त्यसले उहाँले तिमीहरूलाई सो गरिदिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, प्रभु येशूले यहाँ भन्नुभएको छ, प्रेमको कुराहरू धेरै पटक गर्नुभएको छ। योभन्दा अगाडिका एपिसोडहरूमा पनि प्रभु येशूले प्रेमकै कुरा गरिरहनु भएको छ। र त्यसैले आज फेरि फरक प्रकारले प्रभु येशूले आफ्ना दासहरूलाई, आफ्ना चेलाहरूलाई, जसलाई चाहिँ के भने प्रभु येशूले फरक प्रकारले प्रेमको परिभाषा दिँदै हुनुहुन्छ। त्यसैले आजको यो 176 एपिसोडमा आजको शीर्षक रहेको छ, दासलाई मित्र बनाउने मालिक। दासलाई मित्र बनाउने मालिक। तपाईँ देख्नुभएछ कुनै नोकरलाई कुनै मालिकले मित्र बनाएर अँगालो मारेर हिँडेको देख्नुभएको छ? मित्र र दासमा के फरक छ त? मित्रलाई दास बनाइएको छ, दासलाई मित्र बनाइएको छ। आज यस्तो मालिक हामीले पाएका छौँ जसले दासलाई यानि कि नोकरलाई आफ्नै साथी बनाउनु भएको छ, आफ्नै मित्र बनाउनु भएको छ। आज अफिसमा गयो भने पनि कसले, कुन चाहिँ हाकिमले तलको चपरासी भनौँ न, तलको चाहिँ के भनेदेखि हामी चपरासी भन्थ्यौँ पहिला, तलको चाहिँ के भने तल्लो लेभलमा काम गर्ने भनेर भनिएको छ, उसलाई कसले मित्र के भन्छ साथी बनाउँछ र? कसैले पनि बनाउँदैन।
खालि अराउँछ मात्रै, दास मात्रै बनाउँछ, नोकर मात्रै बनाउँछ प्रियजनहरू। तर प्रभु येशूले यो देखाउनु भएको छ कि म सर्वशक्तिमान भएर तिमीहरूलाई म मित्र बनाइराखेको छु। अब आज हामी खुसी हुनुपर्छ। किन खुसी हुनुपर्छ? हामी प्रभु येशूका दास मात्र होइन, हामी त प्रभु येशूका साथी बनिसकेका छौँ। साथी बनिसकेका। साथी भनेको के हो? हात मिलाउने, यार भन्ने, अँगालो मार्ने, सँगसँगै हिँड्ने, सँगसँगै कुरा गर्ने, साथी भनेको त्यस्तो। प्रियजन, त्यसैले आज हामी खुसी हुनुपर्दछ कि प्रभु येशूले हामीलाई मित्र बनाउनु भएको कारणले गर्दा हाम्रो प्रमोसन भएको छ। प्रियजन, आज कुन चाहिँ धर्मशास्त्रले भन्छ कि म तिमीहरूलाई मित्र बनाएको छु भनेर, तिमीहरू दासहरू हौ, म तिमीहरूलाई मित्र बनाएको छु भनेर कसले भन्छ र? कसैले पनि ढाडस दिन सक्दैन। तर आज हामीलाई प्रभु येशूले त्यो आशा दिनुभएको छ, त्यो प्रमोसन दिनुभएको छ। त्यसैले आउनुहोस्, हामी आजको यो वचन यिनै प्रेमको कुराको सन्दर्भलाई लिएर हामीहरू हेर्नेछौँ। प्रियजनहरू, आजको वचन तपाईँहरूको माझमा 5वटा पोइन्टबाट म चर्चा परिचर्चा गर्न गइराखेको छु। प्रियजन, पहिलो पोइन्ट मेरो रहेको छ 12 पदबाट, 12 पदकोबाट पोइन्ट रहेको छ बलिदानी प्रेमको आह्वान। प्रभु येशूले बलिदानी प्रेमको आह्वान गर्नुहुन्छ। यस्तो प्रेम बलिदान खालको प्रेम, बलिदान दिने खालको प्रेम। यहाँ येशूले भन्नुभएको छ 12 पदमा, यो मेरो आज्ञा हो कि तिमीहरू एकअर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेँ। प्रभु येशूले कसरी प्रेम गर्नुभयो त? बलिदानी प्रेम गर्नुभयो। यहाँ चाहिँ प्रेम शब्दको अर्थ के हो त भन्दा केवल भावनात्मक आकर्षण मात्र होइन। प्रेम भनेको भावनात्मक आकर्षण मात्र होइन, तर इच्छा शक्ति, समर्पण र अरूको भलाइको लागि कार्य गर्ने निर्णय हो। फेरि पनि तपाईँहरूले बुझ्नुहोस्, प्रेम भन्ने शब्दको अर्थ केवल भावनात्मक आकर्षण मात्र होइन, आकर्षित गर्ने मात्र होइन भावनाबाट, तर इच्छा शक्तिले, समर्पणताले अरूको भलाइको लागि कार्य गर्छु म भन्ने आफ्नो डिसिजन हो। येशूले क्रुसमा आफ्नो जीवन अर्पण गरेर प्रेमको चरम रूप देखाउनु भयो। बलिदानी भन्नाले प्रियजन आफ्नो सुविधा, अधिकार वा जीवन अरूको लागि त्याग गर्नु हो। प्रियजन, बलिदानी प्रेम भनेको के हो त? आफ्नो सुविधालाई पनि त्याग गर्नु, आफ्नो अधिकारलाई पनि त्याग गर्नु, आफ्नो जीवनका अरू कामहरूलाई पनि त्याग गर्नु। के को लागि त्याग गर्नु? अरूहरूको सुविधाको लागि त्याग गर्नु। त्यसलाई भन्छ बलिदानी प्रेम। प्रेरित पावलले पनि भनेका छन् एफिसी 5:2 के भनेका छन् भनेदेखि त्यहाँ लेखेका छन् कि प्रेममा हिँड, प्रेममा हिँड, जसरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, जसरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो र हाम्रो लागि आफैलाई परमेश्वरको सामु सुगन्धित बलिदानको रूपमा अर्पण गर्नुभयो। प्रभु येशूले हाम्रो लागि, हाम्रो खुसीको लागि, हाम्रो सफलताको लागि, हाम्रो आनन्दको लागि प्रभु येशूले के चिज त्याग्नु भएन? सुविधा त्याग्नु भएन कि, अधिकार त्याग्नु भएन कि, जीवन त्याग्नु भएन कि? त्यसलाई प्रियजनहरू आज हामीले पनि अभ्यास गर्नुपर्नेछ। त्यसैले हामीलाई सिकाउँछ कि यसले के सिकाउँछ भने साँचो क्रिस्चियन प्रेम, साँचो क्रिस्चियनले प्रेम गर्न सजिलो चिज होइन, तर आवश्यक कुरा हो। प्रेम गर्न सजिलो छैन, साँचो क्रिस्चियनलाई अरूलाई प्रेम गर्न सजिलो छैन, तर यो आवश्यक कुरा हो, गर्नु नै पर्नेछ। यो प्रेमले अरूको भलाइको लागि आफूलाई सस्तो बनाइदिन्छ, अरूको भलाइको लागि आफूलाई उपलब्ध बनाइदिन्छ, अरूको भलाइको लागि आफ्नो अधिकार, आफ्नो सुविधा, आफ्नो जीवन त्याग गर्ने, मेरो जीवन के पनि होइन, तपाईँको नै हो भनेर भन्ने वातावरण बनाउँछ। यो चाहिँ कुन सन्दर्भमा भनिएको छ? यो चाहिँ प्रियजनहरू मण्डलीको सन्दर्भमा भनिएको छ। आज मण्डलीमा हामीहरूले सबजना मानिसहरूले मण्डलीमा एकअर्कालाई प्रेम गर्ने, एकअर्काको लागि चाहिँ के गर्ने, आफ्नो अधिकार, आफ्नो सुविधा, आफ्नो सुख सबै कुराहरू त्यागेर परेको बेलामा अगाडि आउने किसिमको बलिदानी प्रेम गर्नुपर्छ भनेर सिकाएको छ। त्यसकारण प्रियजनहरू, पहिलो पोइन्टबाट हामीले के सिक्नुपर्छ भने हामी क्रिस्चियन हुन चाहन्छौँ भने हामीले गर्नुपर्ने कुरा के छ भने बलिदानी प्रेम गर्नुपर्दछ। किनभने यहाँ 12 पदमा भनिएको छ प्रभु येशूले हामीलाई बलिदानी प्रेम गर्न सिकाउनु भएको छ, बोलाउनु भएको छ। किनभने उहाँले जसरी पिताले उहाँलाई प्रेम गर्नुभयो, मैले तिमीहरूलाई प्रेम गरेको छु, त्यसैले तिमीहरू एक आपसमा प्रेम गर। यानि कि मण्डलीमा प्रेम त्यो हुन सकेको होस्, मण्डलीभित्र त्यो प्रकारको प्रेम हुन सकेको होस्। यस्तो प्रकारको प्रेम अभ्यास गर्ने, यस्तो प्रकारको प्रेमको अभ्यास गर्ने मण्डली कहिल्यै पनि फुट्दैन, कहिल्यै पनि झगडा हुँदैन, जहिले पनि आत्मामा अगाडि बढिराखेको हुन्छ, जहिले पनि एक अर्कामा मनमुटाव नभइकन, जहिले पनि जुनसुकै पनि मण्डलीको सदस्य चर्चमा जान मात्रै खोजिराखेको हुन्छ, किनभने त्यहाँ उसले प्रेम पाएको हुन्छ।
बलिदानी प्रेम पाएको हुन्छ। आज हामीले प्रियजनहरू, हामी हाम्रो नेपालमा हिजो अस्ति म सर्वे गर्दै थिएँ, मेरो सर्वेको कारणको लागि सर्वे गर्दै थिएँ प्रियजनहरू, हाम्रो नेपालमा निकै नै 8-9 हजार चाहिँ के भने मण्डलीहरू गाउँ गाउँमा, एउटा गाउँमा 3-4वटा 5वटा 6वटा पनि मण्डलीहरू स्थापना भइसकेका छन्। तर पनि ती मण्डलीहरूमा गवाही राम्रो भइरहेको छैन। किन? किनभने प्रेम, बलिदानी प्रेम एक आपसमा भएको छैन। त्यसैले हामीले बलिदानी प्रेम एक आपसमा गर्यौँ भने हाम्रो मण्डली सफल हुन्छ, प्रभुको महिमा हुन्छ प्रियजनहरू। दोस्रो पोइन्टले भन्दछ प्रियजन, 13 पदले भन्दछ, के भन्दछ त? येशूले स्पष्ट रूपमा भन्नुभएको के छ? कसैले आफ्ना साथीका लागि आफ्नो जीवन अर्पण गर्छ भने त्योभन्दा ठुलो प्रेम अर्को केही पनि हुँदैन भनेर 13 पदमा भनिएको छ। त यो 13 पदबाट हामीले ल्याएका छौँ एउटा पोइन्ट, त्यो चाहिँ छ सबैभन्दा ठुलो प्रेम जीवन अर्पण गर्नु हो। सबैभन्दा ठुलो प्रेम जीवन अर्पण गर्नु हो। प्रियजन, जीवन अर्पण गर्नु भनेको के हो? यहाँ अर्पण भन्ने शब्द जुन प्रयोग गरिएको छ, अर्पण भन्ने शब्दको अर्थ हामीले हेऱ्यौँ भने यो विशेषतः आफ्नो विशेषता जीवन वा अधिकार स्वेच्छाले त्याग गर्ने कुरालाई अर्पण भन्दछ। तपाईँ कसैको लागि स्वेच्छाले आफ्नो जीवन, आफ्नो विशेष अधिकार, आफ्ना सुख सुविधा त्याग गरेर प्रेम गर्नुहुन्छ भने त्यसलाई अर्पण भन्दछ। प्रियजन, अर्पण भन्दछ। येशूले क्रुसमा आफ्नो जीवन अर्पण गर्नुभएको कुराहरू हामी पाउँदछौँ। येशूले आफ्नो जीवन क्रुसमा अर्पण गर्नुभएको छ। त्यो कुरा चाहिँ म अब अर्पण गर्दैछु भनेर प्रभु येशूले भन्दै हुनुहुन्छ चेलाहरूलाई। प्रियजनहरू, त्यसले गर्दाखेरि हामीहरू बुझ्नुपर्ने कुरा के छ भने सबैभन्दा ठुलो प्रेम जीवन अर्पण गर्नुपर्नेछ। अर्पण भनेको के हो? बलिदानी प्रेम, अर्पण दिनुपर्नेछ। आफूले आफूलाई परमेश्वरको लागि, प्रभु येशूको खातिर बलिदानमा चढाउनु पर्नेछ। बलिदान दुई प्रकारका हुन्छन् बाइबलमा। एउटा बलिदान रगत बगाएको बलिदान, अर्को बलिदान त्यागपूर्ण, त्यागेको अवस्थालाई बलिदान भन्दछ। रगत बगाएको बलिदान पुरानो नियमबाट पशुको बलिदान हुँदै, रगत बगाउँदै, पशु मार्दै प्रभु येशूको बलिदानमा आएर रगत बगाएर सकिसकेको छ। अब त्यसपछि बलिदान सकियो भनेर हामी भन्छौँ प्रियजनहरू, तर खासमा बलिदान सकिएको छैन। बलिदान सकिएको छैन भन्दाखेरि प्रियजनहरू झुट्टा शिक्षा हुन सक्छ, राम्रोसँग सुन्नुहोला। बलिदान सकिएको छैन, बलिदान सकिसक्यो। बलिदान कुन खालको बलिदान सकियो? रगत बगाउने बलिदान सकियो। मुक्तिको लागि रगत बगाउने, भेडा बाख्रा पशु मार्ने बलिदान सकिसक्यो। प्रभु येशूले सकियो भनिसक्नुभयो। अब बलिदानको रूप परिवर्तन भएर के भएको छ? रोमीको 12:2 आएर बसेको छ त्यो बलिदान। त्यही भएर भनिएको छ तिमी आफ्नो जीवित बलिदान, मर्नु पर्दैन, रगत बगाउनु पर्दैन, जीवित बलिदान। प्रियजनहरू, जीवित बलिदान भनेको के हो त भन्दा त्यसलाई भन्छ अर्पण गर्नु, आफूले आफूलाई अर्पण गर्नु। आज हामीले आफूले आफूलाई अर्पण गर्नुपर्दछ भनेर प्रभु येशूले भन्नुभएको छ। प्रियजन, आफ्नो वचनमा रोमीको 12:1, 2, 3 बाट हामीलाई सिकाइएको छ, तिमीहरूले चाहिँ के भनेदेखि अब संसारतिर नलाग, तर मेरो लागि तिमीहरूले के गर? अर्पण गर। तर रगत बगाउनु पर्दैन, जीवित बलिदान। अनि आज हामीले जीवित बलिदान दिनुपर्दछ। प्रियजन, आज हामीले परमेश्वरलाई दिनुपर्ने कुराहरू धेरै छ। त्यो धेरै कुराहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने जीवित बलिदान। म जीवित बलिदान अथवा म आफूले आफूलाई समर्पित गर्दछु। हिजो बेलुका मात्रै हामीले इस्लामको कुराहरू गर्दै थियौँ प्रियजनहरू। इस्लामको अर्थ के छ त भन्दा submit to the Lord, submit to God भनेपछि मात्रै परमेश्वरमा के गर त भन्दा अर्पित हौ, अर्पण गर, आफूले आफूलाई समर्पित गर। प्रियजन, वास्तवमा भन्यो भने यो चाहिँ कसैको सिद्धान्त व्यक्तिगत होइन, तर रोमीको 12 अध्यायले हामीलाई सिकाए अनुसारले हामीले पनि के गर्नुपर्नेछ? जीवित अर्पण गर्नुपर्नेछ। आफूले आफूलाई सबमिट टु the lord भनेको आफूले आफूलाई परमेश्वरमा अर्पित गर्नुपर्नेछ। परमेश्वरमा अर्पित गर्नको लागि हामीले के गर्नुपर्नेछ? प्रभु येशूको कुराहरू मान्नुपर्नेछ। प्रभु येशूले भनेको कुराहरू के मान्नुपर्छ त यो प्रसङ्गमा भन्दाखेरि हामीले आफ्नै साथीहरूका लागि आफ्नो जीवन अर्पण गर्ने प्रकारको बलिदानी प्रेम गर्नुपर्दछ। त्यही नै प्रेम सबैभन्दा ठुलो हो। आज प्रियजनहरू, मण्डलीमा तपाईँले हेर्नुहोस्, यो मण्डलीको सन्दर्भमा हामीले हेऱ्यौँ भनेदेखि प्रियजनहरू, मण्डली किन फुटिरहेछ, किन त्यताउता भइरहेछ भन्दाखेरि यो अभ्यास हामीले गरेका छैनौँ। एकले अर्काको लागि हामी बलिदानी प्रेम गर्दैनौँ, समर्पित हुँदैनौँ, परमेश्वरको खातिर हामी त्यो गर्दैनौँ। 1 यूहन्ना 3:16 भनिएको छ, हामी 1 यूहन्ना 3:16 के भनिएको छ भन्दाखेरि 3:16 हो, 3:16 भनिएको छ, हामी प्रेमलाई यसरी चिन्छौँ।
कि उहाँले हाम्रो लागि आफ्नो जीवन अर्पण गरिदिनु भयो। प्रभु येशूले अर्पण गरिदिनु भयो। प्रियजन, आज त्यो अर्पणताको कुराहरू हामीले बुझ्नु पर्दछ। यहाँ मित्र भन्नाले, साथी भन्नाले केवल सामाजिक सम्बन्ध होइन, तर विश्वास, आत्मीयता र सहभागिताको कुरा आउँदछ। विश्वास, फेरि पनि भन्दछु, यहाँनिर साथी भन्नाले के भनिएको छ त भन्दाखेरि विश्वास, आत्मीयता र सहभागिता कुरा आउँछ। साथी भन्ने बित्तिकै एक आपसमा विश्वासमा चल्छ, नोकरमा विश्वासको कुरा आउँदैन। त्यो अराएको जे गर्छ त्यही मात्रै गर्छ। तपाईँ हामी नोकर बनेका छौँ भने हामी अराएको जे गर्छौँ त्यही अराएको कुरा थियो त्यही गर्छौँ प्रियजन। तर हामी अनि विडम्बना छ, हामी दास भएर पनि प्रभु येशूले हामीलाई मित्र बनाइसक्नु भएको छ, तर हामी दास पनि हुन सकेका छैनौँ। किनभने प्रभु येशूले अराएको कुराहरू हामी मानिराखेका छैनौँ भने हामी दास पनि हुन सकेका छैनौँ। कसरी उहाँको बराबर, यानि कसरी उहाँसँग चाहिँ एउटा साथीको रूपमा हिँड्न सक्ने हुँदछौँ? अनि त्यो साथी भनेको के हो त भन्दा उहाँसँगको विश्वास हो, अनि उहाँले पनि विश्वास, हाम्रो पनि विश्वास, दोहोरो विश्वास, आत्मीयता, अनि त्यसपछि उहाँको काममा सहभागिता हो। साथीले त्यही गर्छ नि, होइन? यहाँले सीएस लुइस भन्ने एकजना थियोलोजनले के भनेका छन् भने प्रेमको व्याख्या यसरी गरेका छन् कि प्रेम भावना होइन। प्रियजनहरू, प्रेम भावना होइन, तर प्रेम गरिएका व्यक्तिको सर्वोत्तम भलाइको लागि स्थायी इच्छा हो। सर्वोत्तम भलाइको लागि स्थायी इच्छा हो। तपाईँले कल्पना गर्नुहोस् त, अनि मण्डलीको सर्वोत्तम भलाइको लागि तपाईँले गरेको इच्छा को कारणबाट तपाईँको मण्डली परिवर्तन हुँदछ। पटक पटक म तपाईँहरूलाई भन्ने गर्छु, पटक पटक म तपाईँलाई भन्ने गर्छु, हाम्रो बोलीबाट, हाम्रो चालीबाट कसैलाई पक्षपात भयो अथवा कुनै स्वार्थपूर्ण तरिकाले हामीले जुम चलाइराखेका छौँ, भन्नुहोस् है, हामीलाई भन्नुहोस् भनेर हामी भनिरहेछौँ। कसैलाई घोच्ने पेच्ने तरिकाले हामीले, कसैलाई भावनामा बगाउने तरिकाले, कसैलाई हिप्नोटिजम गर्ने तरिकाले हामीले बोलिरहेका छौँ भने भन्न सक्नुहुन्छ। परमेश्वरको वचनलाई एउटा शब्दलाई लिएर भावनामा बगाउने काम गरेका छौँ भने भन्न सक्नुहुन्छ। तर चाहिँ के भने हामी परमेश्वरको वचन बोल्ने कुरा भएको हुनाले गर्दाखेरि यो हामीले त्यागपूर्ण तरिकाले गर्नुपर्छ, किनभने परमेश्वरले तपाईँलाई त्यति धेरै प्रेम गर्नुहुन्छ अनि त्यो प्रेम परमेश्वरको वचनबाट हामीले पोख्न पर्दछ। यस खण्डले हामीलाई के भन्दछ त? दोस्रो पोइन्टमा भनिएको कुरा के थियो? सबैभन्दा ठुलो प्रेम जीवन अर्पण गर्नु हो। त्यसैले यस पोइन्टले हामीलाई भन्दछ प्रियजनहरू कि साँचो प्रेम शब्दमा मात्र होइन, कर्ममा देखिनु पर्दछ। साँचो प्रेम शब्दमा मात्र होइन, कर्ममा देखिनुपर्छ। र कहिलेकाहीँ कर्म जीवनको पूर्ण समर्पण गर्ने अवस्थासम्म पनि पुग्न सक्छ। प्रियजनहरू, यो आज हामीले मनन गर्नुपर्दछ। त्यसैले हामी यहाँ जाउँ तेस्रो पोइन्टमा। तेस्रो पोइन्ट चाहिँ हामीले हेरौँ भनेदेखि हामी 14 र 15 पदबाट हामीले लिएका छौँ। 14 र 15 प्रियजनहरू के लेखिएको छ त? 14 र 15 पदमा हामी फेरि पनि फर्केर हेर्नेछौँ। 14-15 भनिएको छ, म तिमीहरूलाई जे आज्ञा दिन्छु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हुनेछौ। मित्र हुनको लागि त्यहाँ क्वालिफिकेसन छ प्रियजनहरू, गर्नुपर्ने काम छ। प्रभु येशूले हामीसँग काम खोजिरहनु भएको छ। काम हामीले के दिन सक्छौँ प्रभु येशूलाई भने यो कुरा खोजिरहनु भएको छ। प्रभु येशूले के गर्नुभएको छ भने तिमीहरूले मैले दिएको आज्ञा पालन गर्छौ भने तिमीहरू मेरा मित्र हुनेछौ। 15 भनिएको छ, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि यसका मालिकले जे गर्छ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जो मैले मेरा कुरा पिताबाट सुने, मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। प्रियजनहरू, अघि मैले थोरै कुराहरू बताएँ, तर स्पष्ट रूपमा 14-15 पदबाट भनिएको छ प्रियजनहरू, चेलाहरू अब सेवक होइनन्, मित्र हुन्। तेस्रो पोइन्टले भन्छ चेलाहरू अब सेवक होइन, दास होइनन्, मित्र हुन्। दास थिए, दास हुन्, हुनै हुन् दास, तर दास अझै पनि हुन्, तर दासलाई प्रभु येशूले के भन्नुभएको छ? मित्र बनाउनु भएको छ। मित्र, यो कुराको चित्र तपाईँले कहाँ पाउनुहुन्छ? तिमीहरू दास हौ, दासभन्दा माथि कहिले उक्लिन सक्दैनौ, तर तिमीहरूलाई म के गर्छु त भन्दाखेरि उचालेर प्रमोसन गरेर म के गर्छु त भन्दा मेरो साथी बनाउँछु। यसको मतलब के पो, यसको पिक्चरले के जनाउँछ त भन्दा तिमीहरू दास हौ, नोकर हौ, तिमीहरू प्रमोसन हुने खालका मानिस होइनौ, किनभने तिमीहरूले कहिल्यै पनि के भनेदेखि मेरो साथी बराबरको काम गरेका छैनौ, गर्न पनि सक्दैनौ तिमीहरूले। तर म जब तिमीहरूको साथमा छु तिमीहरूलाई म गर्न लगाउँछु, तिमीहरूलाई म गर्न लगाउँछु, हात समातेर गर्न लगाउँछु। जब म जान्छु तब फेरि पनि पवित्र आत्मा पठाउँछु, उहाँले तिमीहरूलाई हात समातेर गर्न लगाउनुहुन्छ। त्यो तिमीहरूले गरेको होइन, मैले गरेको हो, तिमीहरूद्वारा छु, किनभने तिमीहरूलाई म प्रयोग गर्न चाहन्छु। के को रूपमा? साथीको रूपमा प्रयोग गर्न चाहन्छु। त्यसैले तिमीहरूले मैले भन्दा पनि ठुल्ठुला काम गर्न सक्नेछौ, किनभने मैले तिमीहरूलाई साथी बनाएको छु। तिमीहरू आफै स्वर्गमा जान सक्ने छैनौ, तर तिमीहरूलाई मैले साथी बनाएको छु। तिमीहरू आफै नोकर कसरी स्वर्गमा जान्छ? दरबारमा पस्न सक्दैन, तर तिमीहरूलाई नोकरलाई मैले साथी बनाएको छु, अनि साथी भनेर हात समातेर म दरबारमा लानेछु, दरबारमा लानेछु। नोकर दरबार, राजाको दरबारमा पस्न सक्छ र? सक्दैन नि। कति चिजहरू त्यहाँ प्रक्रिया पुर्याउनु पर्छ, अनि पस्नै त्यहाँ पोइन्टै हुँदैन। किन जाने नोकर? अब त्यहाँ चाहिँ एउटा साधारण एउटा दास मान्छे किन जानु? उसमा के भन्छ, दरबारमा जाने कामै छैन, जान्छु भन्दा नि पाउँदैन। तर प्रभु येशूले के भन्नुभयो? तिमीहरूलाई म मित्र बनाउँछु। मित्र बनाइसकेपछि तिमीहरूले भन्नेछौ, मेरो मित्र येशू ख्रीष्ट भित्र हुनुहुन्छ, मेरो मित्र येशू ख्रीष्ट भित्र हुनुहुन्छ, म मित्रलाई भेट्न जान्छु भनेपछि बराबर जस्तै भएन। यदि तिमीहरू त्यस्तो भएन भने पनि म ढोकैमा तिमीहरूलाई बस्छु, स्वागत गर्छु, तिमीहरूलाई हात समातेर भित्र लान्छु, किनभने तिम्रो नोकर तिमीहरू हौ, तर पनि तिमीहरूलाई मैले मित्र बनाएको हुनाले, साथी बनाएको हुनाले तिमीहरूलाई म आफ्नो साथीलाई स्वागत गरेर भित्र लान्छु। आज प्रियजनहरू, हामीलाई प्रभु येशूले सेवक होइन, दास होइन, मित्र बनाउनु भएको छ। यहाँनिर प्रियजनहरू, सेवक भन्नाले के हो त? आज्ञा पालन गर्ने, तर योजना नबुझ्ने व्यक्तिलाई जनाउँछ। जो मित्र हुन्छ, सेवक हुन्छ, नोकर हुन्छ, ऊ आज्ञा पालन मात्रै गर्छ, तर मालिकको योजना केही पनि थाहा हुँदैन, मालिकको योजना केही थाहा हुँदैन, मालिकको कुरा केही पनि थाहा हुँदैन प्रियजनहरू। तर मित्र भनेको त के हो त भन्दा एक आपसमा विश्वास हुन्छ, एक आपसमा आत्मीयता हुन्छ, एक आपसको गोप्य कुराहरू पनि साझा गर्दछ उनीहरूले, एक आपसमा उनीहरूको सम्बन्ध असल भएको हुन्छ। त्यही नै मित्र हो, त्यही नै साथी हो। नोकर होइन, मेरो मित्र हो। त्यसैले प्रभु येशूले के भन्नुभएको छ? किनभने मैले पिताबाट सुनेका सबै कुरा तिमीहरूलाई बताइसकेको छु, त तिमीहरू कसरी नोकर हुन्छौ? तिमीहरूलाई मित्र बनाएको छु र नबताएको छु। त्यसकारण आज प्रभु येशूले मानव जातिलाई आफ्नो मित्र बनाउनु भएको छ प्रियजनहरू। त्यो मित्रताको के भनेदेखि सिंहासनमा बस्नको लागि, मित्रताको सिंहासनमा बस्नको लागि के गर्नुपर्छ? प्रभु येशूले भनेको कुरा आज्ञा पालन गर्नुपर्दछ। त्यहाँ भनेको छ, तिमीहरूले मेरो आज्ञा पालन गर्यौ भने तिमीहरूलाई म मित्र बनाउँछु, मित्रको सिंहासनमा राख्छु, इज्जतका साथ राख्छु। किनभने प्रभु येशूले भन्नुभएको छ, जसले मेरो वचन सुन्छ र पालना गर्छ, सुन्छ र पालना गर्छ प्रियजन, र दुइटै काम गर्छ भने उसलाई म के गर्छु? तिनै नै मेरा भाइहरू हुन्, तिनै मेरा आमा हुन् भनेपछि कति प्रेम र आदरको कुरा प्रभु येशूले गर्नुभएको छ परमेश्वरको वचन सुन्ने र पालना गर्नेलाई। यो ख्याल गर्ने कुरा होइन प्रियजनहरू, एकदम चाहिँ एकदम के भने सिरियस कुरा हो। आमोसको 3:7 पनि के भनेको छ भन्दा प्रभु परमेश्वरले आफ्ना गोप्य योजना आफ्ना सेवक भविष्य वक्ताहरूलाई नबताई केही गर्नुहुन्न। परमेश्वरले आफ्ना सबै कुरा आफ्ना सेवकहरूलाई बताउनुहुन्छ, सबै कुरा बताउनुहुन्छ सेवकहरूलाई भनेपछि त्यो सबै कुरा थाहा पाउने, मालिकको सबै कुरा थाहा पाउने सेवक, सेवक त हो, तर उसलाई प्रमोसन गरेर मालिकमा मित्रमा लगिसकिएको हुन्छ। त्यस्तै प्रियजन, अगस्टिन भन्ने एकजना थियोलोजनले लेखेका छन्, के भनेका छन् भने परमेश्वरले हामी प्रत्येकलाई प्रेम गर्नुहुन्छ, मानौ हामी एकमात्र जना हौँ। हेर्नुहोस् है, मानौ हामी एकमात्र जना हौँ भनेको मतलब अगस्टिनले भनेका छन् परमेश्वरले तपाईँलाई यस्तो प्रेम गर्नुहुन्छ कि यो संसार, यो ब्रह्माण्डमा तपाईँ एकजना मात्रै हुनुहुन्छ, एकजना बिउ मात्रै तपाईँ हुनुहुन्छ। तपाईँलाई प्रेम गर्नलाई यति अब अरू कोही छैन। प्रियजनहरू, अघि नै आराधना गर्दै गर्दा परमेश्वरले आफ्नो एकमात्र एकलौटी पुत्र भन्नु भएन, दिइहाल्नुभयो बलिदानको लागि भएन भन्यो। किन? किनभने त्यो अधिकार, त्यो प्रेम आज तपाईँलाई दिनको लागि हो। परमेश्वरले संसारमा यतिका 8 अर्ब मानिसहरूमा सबै खतम भइसके, अब एकजना मात्रै बाँकी छ। अब त्यो एकजनालाई त प्रेम गर्नुपर्छ नि। एकलौटा पुत्रलाई कसरी प्रेम गर्छ मानिसले? एउटै त हो बिउ भनेर प्रेम गर्छ नि, प्रेम सबै त्यहीँ खन्याउँछ। र परमेश्वरले पनि त्यस्तै प्रकारले के गर्नुहुन्छ भने प्रेम खनाउनुहुन्छ। प्रियजनहरू, परमेश्वरले यस्तो प्रकारको प्रेम, एकलौटी प्रेम यस्तो खनाउँछ तपाईँमाथि कि मानौ यो संसारमा तपाईँ मात्रै हुनुहुन्छ, अरू मानव जाति कोही पनि छैन। त्यस्तो गरेर तपाईँ हरेकमा परमेश्वरले प्रेम खनाउनुहुन्छ। त्यसैले प्रियजनहरू, यस खण्डबाट हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि प्रियजनहरू, येशूको मित्र हुनु भनेको केवल सम्बन्धमा रहनु होइन, परमेश्वरको योजना र सेवामा सहभागिता हुनु हो।
प्रियजन, फेरि पनि भन्दछु, परमेश्वरको प्रभु येशूको मित्र हुनु भनेको के हो त भन्दा खालि चाहिँ के भने सम्बन्धमा रहनु मात्र होइन, बाइबलमा के भन्छ पढ्नु, चर्च जानु, यो गर्नु त्यो गर्नु मात्र होइन, तर परमेश्वरको योजना बुझ्नु, त्यो योजनामा सहभागी हुनु, परमेश्वरसँग पार्टनरसिप गर्नु, किनभने उहाँ त मित्र हो नि त। त्यसकारण मित्रलाई सहायता गर्न जानु, अर्थात् मित्रसँग सहभागी हुन जानु, सहायता गर्न जानु भन्ने शब्द अलिकति सान्दर्भिक हुँदैन। प्रभु येशूलाई सहायता गर्नुपर्ने आवश्यक केही छैन, तर जो जो प्रभु येशूसँग उहाँको काममा सहभागी हुन्छ उसलाई परमेश्वरले मित्र बनाइसक्नु भएको हुन्छ र मित्रलाई मित्रले के दिन्छ? इनाम दिन्छ, गिफ्टहरू दिन्छ, उपहार दिन्छ, सिंहासन दिन्छ, घरमा लान्छ, राख्छ, खुवाउँछ, प्याउँछ, सुख शान्ति। आहा, परमेश्वरले हामीलाई मित्र बनाएको कारणले गर्दा आज हामी परमेश्वरको घरमा, प्रभु येशूको घरमा जाने योग्यको मानिस हौँ। Praise the Lord, praise the Lord. त्यसैले तेस्रो पोइन्टमा भनेको छ, चेलाहरू अब सेवक होइनन्, मित्र हुन्। तपाईँ आज सेवक होइन, नोकर होइन, मित्र हुनुहुन्छ। कसको मित्र? मेरो होइन, मेरो होइन, मेरो त हो, मेरो त सबै कुरा हो, तपाईँहरू परिवार हो, मेरो त सबै एउटा के भने हामी तपाईँ नभए त म यहाँ हुँदै हुन्छु कि हुँदैन जस्तो हो। तर त्योभन्दा ठुलो कुरा के हो? म हुँदा र नहुँदा तपाईँलाई केही फरक पर्दैन, तर प्रभु येशूको मित्र हुनुभएको कारणले गर्दा सबै कुरा पाइसक्नु भएको छ। तपाईँ हामी येशूको मित्र भएको हुनाले गर्दा एकै ठाउँमा हामी जोइन भएका छौँ, किनभने हाम्रो घर यहाँ होइन, हाम्रो घर जाने त्यहीँ हो। चाहे हामी अमेरिकाबाट होस्, चाहे काठमाडौँबाट, चाहे इन्डियाबाट होस्, चाहे संसारको जुनसुकै ठाउँबाट होस्, हामी जोइन भएका छौँ। तर प्रियजन, हाम्रो जाने घर एउटै हो। अहिले हामी विभिन्न घरमा छौँ, तर हाम्रो जाने घर एउटै हो, किनभने हामी एउटै प्रभु येशूका मित्र हौँ। अनि मित्रले हामीलाई बोलाउनु भएको छ, मेरो घरमा जानुपर्छ है भनेर बोलाउनु भएको छ। हामी हुन्छ भनेर तयारी गर्दैछौँ, नुहाई धुवाई गर्दैछौँ, कपडाहरू लगाउँदैछौँ, नुहाई धुवाई गर्दैछौँ भनेको पवित्रता, पवित्रतामा हामी अगाडि बढ्दैछौँ। त्यस्तै गरिकन के गर्दैछौँ त हामी त्यहाँ गएर के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर हामी सिक्दैछौँ। त्यसैले प्रभु येशूले हामीलाई के गर्नुभएको छ आज? सेवक होइन, मित्र बनाउनु भएको छ प्रियजनहरू। चौथो पोइन्टले के भन्दछ? चौथो पोइन्टले भन्दछ प्रियजनहरू, 16 पदबाट हामीले हेऱ्यौँ भनेदेखि भनिएको छ, येशूले के भन्नुहुन्छ त्यहाँ त भन्दा तिमीहरूले मलाई रोज्यौ होइन, रोज्यौ भन्ने होइन, मैले तिमीहरूलाई रोजेँ, रोजे मात्रै होइन, नियुक्ति नै दिइसकेको छु, ताकि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल स्थायी होस्। प्रियजन, आजको 16 पदले भन्दछ प्रियजन, चौथो पोइन्ट, फल फलाउन रोजिएको र नियुक्त गरिएको। फल फलाउन रोजिएको र नियुक्त गरिएको। तपाईँलाई र मलाई प्रभु येशूले किन मित्र बनाउनु भयो? किनभने रोज्नु भयो। किन रोज्नु भयो त भन्दाखेरि नियुक्ति दिनलाई। के को लागि नियुक्ति दिनको लागि रोज्नु भयो? पठाउनको लागि। के को लागि पठाउनलाई? फल फलाउनलाई। फल फलाउनु भनेको के हो? त्यो फल कस्तो फल्नुपर्छ? स्थायी रूपको फल्नुपर्छ। यसको मतलब त्यो फल भनेको के हो? तपाईँले बनाएको चेला हो येशूका। तपाईँका चेला होइनन् नि, फेरि तपाईँले बनाएको चेला हुन् येशूका। मेरा चेला कहिले नभन्नु, ओके। अनि हामी पनि भन्दैनौँ, ओके, किनभने मैले बनाएको चेला भने त मेरो आफ्नै किताब पढाएर सिकाउँथेँ होला त, किताब चाहिँ अर्काको सिकाउँछु अनि चेला चाहिँ मेरा भन्न मिल्दैन नि त, मेरै सिकाउनु पर्यो नि त। मैले त येशूकै सिकाइरहेको छु, त येशूकै चेला हो, म त एउटा कामदार मात्रै हो। त्यसकारण प्रियजन, हामीलाई कसले चाहिँ हामीलाई बोलाएको रहेछ? हामीले प्रभु येशूलाई चिनेका रहेछौँ? हामीले के प्रभु येशूलाई हामीले रोजेका रहेछौँ त? 16 पदमा भन्छ प्रियजन, फेरि पनि सुन्नुहोस्, तिमीहरूले मलाई रोजेका होइनन् तर होइनौ, तर मैले तिमीहरूलाई रोजेको हुँ। रोजेको मात्रै होइन, नियुक्ति पनि गरेको हुँ। नियुक्ति मात्रै गरिन, तर तिमीहरूलाई स्थायी रूपमा नियुक्ति गरेको हुँ। स्थायी रूपमा किन नियुक्ति गरे? तिमीहरूलाई पठाउनको लागि। कहाँ पठाउनको लागि? फल फलाउने कामको लागि। त्यो फल कस्तो हुनुपर्छ? स्थायी हुनुपर्दछ। तपाईँले आज कति फल फलाउनु भएको छ येशूको बगैँचामा? येशूको बगैँचामा फल कति फले? तपाईँले कति फलहरूलाई गोडमेल गर्दै हुनुहुन्छ? प्रियजन, वचन सुनाउनु भनेको चेला बनाउनु, फल फलाउनु मात्र होइन, गोडमेल पनि गर्नु हो। गोडमेल गरेन भने हुन्छ? हुँदैन। त्यसमा वचन सुनाउनु भनेको गोडमेल गर्नु हो प्रियजनहरू। अब यहाँनिर भनिएको छ तिमीले मलाई रोजेनौ भनेर भनिएको छ। त्यो रोज्नु भनेको अर्थ के हो त भन्दाखेरि, रोज्नु भनेको अर्थ प्रियजनहरू भन्नाले अनुग्रहद्वारा चयन गर्नु हो। रोज्नु भनेको अनुग्रहद्वारा चयन गर्नु हो भन्ने शब्दमा शब्द अर्थमा यहाँ भनिएको छ। अनि हामीले प्रभु येशूलाई अनुग्रह गरेर रोज्छौँ त? उहाँले पो हामीलाई अनुग्रह गरेर रोज्नुहुन्छ त? ए बिचरा यो रहेछ, धुलोमा फसेको रहेछ, हिलोमा फसेको रहेछ, पापमा फसेको रहेछ, पिपमा फसेको रहेछ, यसलाई मैले बाहिर ल्याएर धुन्छु भनेर दया गरेर रोज्नु भएको त प्रभु येशूले पो त्यो गर्नुहुन्छ त। अनि हामीलाई त ए प्रभु येशू त यहाँ क्रुसमा झुन्डिएको रहेछ, अनि यहाँ लुगा पनि लाउन पाएको रहेनछ, अनि यहाँबाट क्रुसबाट म झिक्छु र लान्छु भनेर हामीले उहाँलाई मर्न दिन्न भनेर हामीले रोज्न सक्छौँ? नेभर, सक्दैनौँ। हामीले परमेश्वरलाई रोज्नै सक्दैनौँ। हामीले यहाँ रोज्नुको अर्थ के हो त? रोज्नु भन्ने शब्दको अर्थ के भने अनुग्रहद्वारा, प्रेमद्वारा, दयाद्वारा। बिचरा भन्दै दुःख पाएछ, बिचरा म यसलाई समातेर घर लान्छु। हिलोमा फसेको एउटा चराको बच्चा देख्नुभयो, हिलोमा फसेको चराको बच्चा देख्नेपछि तपाईँले के भन्नुहुन्छ त? बिचरा यसलाई मर्न कसरी दिनु, म यसलाई बोकेर घरमा लान्छु, स्याहार गर्छु भनेर तपाईँले भन्नुहुन्छ। अनि तपाईँ हिलोमा फसेको देखेर त्यो चरा उडेर गइगयो, अनि तपाईँ एक दिन हिलोमा फस्नुभयो, त्यो चराले आएर बिचरा यसलाई म बोकेर यसलाई लान्छु भनेर भन्छ त? आउँछ त? आउँदैन। ठ्याक्कै त्यस्तै हो प्रियजनहरू। त्यसैले हामीले प्रभु येशूलाई रोजेनौँ, किनभने प्रभु येशूले नै हामीलाई अनुग्रहद्वारा रोज्नु भएको छ प्रियजनहरू। यो कुरा हामीले बुझ्नु पर्दछ। तपाईँले त्यसै प्रभु येशूलाई विश्वास गरेको होइन, प्रभु येशूले तपाईँलाई तानेर ल्याएको, बोलाएको, अनि तपाईँ आएको। अब यहाँ रोज्नुको अर्थ के रहेछ थाहा छ? अनुग्रहद्वारा, दयाद्वारा फसेकोलाई, चरा फसेको जस्तै, हिलोमा फसेको जस्तै मान्छेले दया गरेर प्रेम गरेर ल्याएर हुर्काएको जस्तै अर्थमा रोज्नु भन्ने अर्थ छ त्यहाँ। फेरि नियुक्त गर्नुभयो अरे, रोज्नु मात्रै भएन, नियुक्तै गर्नुभयो। नियुक्त गर्नुभयो भनेको चाहिँ के भन्न खोजेको त? नियुक्त गर्नु भनेको विशेष कार्यको लागि जिम्मेवारी दिनु। नियुक्त गर्नु भनेको मतलब ओ ल तिमीलाई पिता पुत्र पवित्र आत्माको नाममा आमेन, आजदेखि तिमी यो भनेर होइन। त्यो के त भन्दाखेरि विशेष कार्यको लागि नियुक्त गर्नु, जिम्मेवारी दिनु हो। यहाँ चाहिँ के हो त? नियुक्त गरे भन्नुको मतलब के हो? विशेष काम छ, स्पेसल जिम्मेवारी छ, त्यो जिम्मेवारी त्यो तिमीलाई दिनको लागि राखेको छु। त्यसैले तिमीलाई के दिन्छु? म पद दिन्छु, पावर दिन्छु। के दिन्छु? पद दिन्छु भनेको के हो त भन्दाखेरि त्यो गर्ने अधिकार दिन्छु, गर्ने अधिकार दिन्छु, तिमी गर र म तिमीलाई के दिन्छु? जिम्मेवारी दिन्छु, गर। अनि प्रभु येशूले आज हामीलाई दिनुभएको छ, के दिनुभएको छ? वरदान दिनुभएको छ प्रियजन। हरेकलाई कम्तीमा एउटा वरदान दिनुभएको छ। कम्तीमा पनि एउटा वरदान नपाएको क्रिस्चियन कोही पनि हुँदैन। परमेश्वरबाट कम्तीमा पनि एउटा वरदान पाएकै हुन्छ। किन त्यो कम्तीमा एउटा वरदान पाएको हो प्रियजनहरू? किनभने हो त्यही वरदानद्वारा परमेश्वरको भनेको मान्नको लागि तपाईँलाई नियुक्ति गरिएको छ। तपाईँहरू धेरैलाई वरदान धेरै होला, कसैलाई प्रिचिङ गर्न आउँछ, कसैलाई एकैजना मान्छेलाई प्रिचिङ पनि गर्छ, नाच्छ पनि, गाउँछ पनि, आराधना पनि गर्छ, प्रार्थना पनि गर्छ, सुसमाचार पनि सुनाउँछ। हरेक काम गर्ने वरदान तपाईँलाई होला। वरदान चाहिँ के भनेदेखि जति धेरै जति छन् वरदान ती सबै कसैलाई पनि हुँदैन, तर धेरैमा धेरै पनि हुन सक्छ कसैलाई। Praise the Lord, praise the Lord. तर कम्तीमा मलाई जस्तो कम्तीमा तपाईँहरूलाई एउटा वरदान त छ। मलाई एउटा वरदान दिनुभएको छ परमेश्वरले, वचन बोल भनेर। अरू वरदान केही पनि छैन। म यसैमा खुसी छु। मलाई धेरै वरदान न गीत गाउन आउँछ, न बजाउन आउँछ, न नाच्न आउँछ, केही नथिङ, केही गर्न आउँदैन प्रियजनहरू। एउटा बोल्दिन आउँछ छ्वास्स। प्रभुले मलाई त्यही दिनुभयो, अब त्यसैलाई माझिराख्नु पर्नेछ, त्यसैलाई घुमाइरहनु पर्नेछ। एउटै वरदान प्रयोग गरेको गरे, गरेको गरे, किनभने परमेश्वरले यही कामको लागि बोलाउनु भएको छ मलाई, यही कामको लागि स्पेसल तरिकाले नियुक्ति गर्नुभएको छ। त्यसकारण यहाँ नियुक्ति भनेको विशेष कार्यको लागि जिम्मेवारी दिनुभएको छ। अनि त्यो जिम्मेवारी मैले पालना गरिनँ भने तँलाई दिएको जिम्मेवारी खै पालना गरेको भनेर परमेश्वरले भन्नुहुनेछ। यदि हामीले त्यो जिम्मेवारी पालना गरेनौँ भने फल फल्न सक्ने छैन। यदि जिम्मेवारी हामीले पालना गर्यौँ भने फल फल्ने छ प्रियजनहरू। अब यहाँ फल भनेको के हो त? फल भन्नाले आत्मिक परिणामहरू हो, आत्मिक परिणामहरू हो। जस्तै प्रेम, धैर्य, विश्वास, सेवाको प्रभाव आदि तपाईँ हामीले फलाउनुपर्छ। जस्तो गलातीको 5:22-23 पनि भनिएका छन्, जुन फलहरू होइन यो प्रियजनहरू, 5:22-23 भएको जुन फल छ, त्यो फल, त्यो एउटा फल छ, आत्मिक फल हो, त्यो आत्माको फल हो। त्यो आत्माको फल सुन्तलाभित्र 9वटा केसरा भनेको जस्तै, एउटा दाना सुन्तलाभित्र 9वटा केसरा भनेको जस्तै एउटै फलभित्र 9वटा केसरा छन्। एउटा केसरा हो प्रेम, अर्को आनन्द, धैर्य, शान्ति, कृपा, भलाइ, विश्वास, नम्रता, आत्मसंयम। यी 9वटा केसरा भएको एउटा फल तपाईँलाई दिनुभएको छ, त्यसैलाई फलाऊ भनेको। चार्ल्स स्पर्जनले भनेका छन्, थियोलोजनले भनेका छन् प्रियजनहरू, एक क्रिस्चियनले येशू ख्रिस्टलाई स्पष्ट छाया दिनुपर्छ। एउटा क्रिस्चियनको मुख्य काम के हो भने येशू ख्रिस्ट उसलाई हेर्दाखेरि, उसलाई बोल्दाखेरि मानिसले येशू ख्रिस्ट भन्नेलाई छाया दिन सकोस्। यो कुरा तपाईँलाई मैले पहिला पनि भनेको थिएँ। हामी एकचोटि कति वर्ष अगाडि हामी दोलखातिर गएका थियौँ। दोलखाको त्यो कुनै के मैना पोखरी भन्ने ठाउँमा गएका थियौँ। त्यहाँ प्रोग्राम के कार्यक्रम गर्नको लागि प्रियजनहरू, त्यहाँ पसलहरू बाहिरपट्टि ग्रुपमा मान्छेहरू बसेर उभिएर गफ गर्दै थिए। अब नेपालीहरू त्यही त हो नि, उभिएर चिया खाने निहुने, बिहान बिहानै गफ गर्दै थिए। म पनि त्यहाँ गएको थिएँ, कसरी अब प्रोग्रामहरू गर्नु पर्ला, सामान किन्नु पर्ला। अनि मलाई नि एकजनाले चिया ल्याइदियो, अनि गफ सुन्दै म पनि त्यहाँ चिया पिउन थालेँ। अनि त्यसै अरूले बोल्न थाले, के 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 बोल्न थाल्यो, मैले पनि छ्वास थोरै, म त्यस्तोमा धेरै बोल्दिनँ प्रियजन हो, यही वचन मात्रै बोल्ने हो, गफसपमा म त्यति आउँदैन गर्न पनि प्रियजनहरू। अनि त्यसपछि छ्वास अलिकति केही बोलेको थिएँ। अनि त्यसपछि एकजनाले सोध्यो, तपाईँ क्रिस्चियन हो? म दुई मिनटै बोलिनँ होला, एक मिनटै बोलेँ होला। तपाईँ क्रिस्चियन हो भनेर सोध्यो। म त छक्कै परेँ। अनि कसरी थाहा पाउनुभयो? हो त हो, कसरी थाहा पाउनुभयो? तपाईँको बोल्ने तरिका, बोल्ने शैली, बोल्ने शब्द, यी सबै कुराहरू मैले थाहा पाइहालेँ तपाईँ एउटा क्रिस्चियन हो, अगुवा हो तपाईँ, अथवा तपाईँ पास्टरै हुनु होला सायद। त्यो बेलामा म पास्टर त थिइनँ प्रियजनहरू। अनि मलाई त्यो बेलामा हो मात्रै भने, अरू केही भनिनँ, हो चिन्नु भएछ, राम्रो छ भने। त्यसपछि मलाई त्यसले याद आयो कि मान्छेहरूले चाहिँ क्रिस्चियन कस्ता हुन्छन्, कसरी बोल्छन् भन्ने थाहा हुँदो रहेछ। त्यसैले प्रियजनहरू, यहाँनिर चार्ल्स स्पर्जनले के भनेका छन् भने हामीले बोलेको कुराले गर्दा मानिसहरूले चिन्नुपर्छ कि यिनीहरू क्रिस्चियन हुन्, यिनीहरू येशूका चेलाहरू हुन्। प्रियजनहरू, अस्ति म भरतपुरमा गएको थिएँ, त्यो गाडीको के भन्छ रिन्यू, इन्सुरेन्स रिन्यू, इन्सुरेन्स त आफैले गरिदियो, तर त्यो रोड ट्याक्स रिन्यू गर्नलाई गएको थिएँ। लाइनमा बस्नु परेको थियो, मलाई गाह्रो भइराखेको थियो, लाइनमा बस्नु परिरहेको थियो। बसेपछि अनि दायाँ बायाँ मान्छेहरूसँग पनि कुरा गर्दै थिएँ। अनि त्यसपछि भन्दै थिएँ, तपाईँ क्रिस्चियन हो? अनि मैले भने एकदम आनन्द लाग्यो मलाई, हो भने। अनि म पनि यहाँ सौरामै छु नि, म पनि एउटा समाजसेवा हुँ, तर म त हिन्दू हुँ। अनि तपाईँ कसरी म क्रिस्चियन हुँ थाहा पाउनुभयो? क्रिस्चियनहरू त एकदम भावनात्मक प्रकारले बोल्छन् नि, मिठो बोल्छन् नि, राम्रो लाग्छ मलाई। अनि तपाईँ चाहिँ किन नभएको त भन्दा के भयो अब समाजले मान्दैन, के मान्दैन, यहाँ भन्छ त्यहाँ भन्छ, त्यही भएर नभए, तर मलाई मनपर्छ। प्रियजनहरू, आज परमेश्वरले हामीलाई यही बासना फैलाउनलाई भन्नुभएको छ। त्यही स्पेसल नियुक्ति परमेश्वरले दिनुभएको छ। आज तपाईँलाई स्पेसल नियुक्ति दिनुभएको छ। अस्ति चाहिँ पास्टर नि आमा विमलाले भन्दै हुनुहुन्थ्यो, हामी नयाँ कोठामा सर्दै जानेछौँ, त्यहाँको घरबेटीले हामीलाई अब यहाँ सङ्गति गर्नु राम्रो हुन्छ, क्रिस्चियन मनपर्छ अरे के। यस्तो बासना फैलाउने जिम्मेवारी आज तपाईँलाई र मलाई दिनुभएको छ। त्यही कामको लागि नियुक्ति गर्नु भएको छ प्रियजनहरू। आज त हाम्रो नियुक्ति बुझ्नुपर्छ, चिन्नुपर्छ, हामी किन नियुक्ति भएका छौँ। फल फलाउनलाई नियुक्ति भएका छौँ प्रियजनहरू। फल भन्नाले आत्मिक परिणाम हो प्रियजनहरू, चेला बनाउने काम हो प्रियजनहरू, आफै चेला बन्ने कुरा हो प्रियजनहरू। त्यसैले यो खण्डले हामीलाई सम्झाउँछ प्रियजनहरू कि केवल मानिसहरूलाई सुसमाचार सुनाएर बचाउन मात्र होइन, बचाउन हो तर त्यो मात्र होइन, त्योभन्दा उता सेवाको लागि पनि नियुक्ति गरिएको हो। हाम्रो जीवनले स्थायी फल दिनुपर्छ। हामी सुनाउँछौँ मात्रै, सेवा गर्दैनौँ भने त्यो के हुँदैन, त्योभन्दा फलिफाप हुँदैन। सधैँ हामीले सुनाउने र सेवा गर्ने दुईटा कामको लागि हामीलाई नियुक्ति गरिएको छ। त्यसकारण हामी साधारण मान्छे होइनौँ, फल फलाउन रोजिएका व्यक्तिहरू हौँ। हामीलाई रोजिएको छ, हामीलाई नियुक्ति दिएको छ, स्पेसल नियुक्ति दिएको छ। Praise the Lord, praise the Lord. यहाँभन्दा खुसीको कुरा के चाहियो प्रियजनहरू? त्यस्तै पाँचौँ पोइन्टले के भन्दछ त भन्दा पाँचौँ पोइन्ट 17 पदबाट हामी हेर्दछौँ। 17 पदमा भनिएको छ, के भन्नुभएको छ त प्रभु येशूले भन्दा, मैले तिमीहरूलाई यी कुराको आज्ञा दिएको छु ताकि तिमीहरू एक अर्कालाई प्रेम गर। यहाँनिर 17 पदले भन्दछ, मैले त्यो आज्ञा हो, तिमीहरूलाई सल्लाह र सुझाव केही पनि होइन, तर यो मेरो आज्ञा हो कि तिमीहरूले एक अर्कालाई प्रेम गर। जब तिमीहरूले एक अर्कालाई प्रेम गर्छौ, मण्डली जीवित रहन्छ। जब तिमीहरूले एक अर्कालाई मण्डलीमा प्रेम गर्दैनौ, मण्डली मर्नेछ। किनभने परमेश्वरको आज्ञा हो नि त। आज्ञालाई हामीले दुई प्रकारले, दुई पाटाबाट हेरौँ। यदि तिमीहरूले मैले भनेको आज्ञा पालन गर्छौ भने तिमीहरू के हुनेछौ त जीवन पाउनेछौ, गरेनौ भने मृत्यु पाउनेछौ। कुरो त एउटै हो नि प्रियजन। तपाईँले भन्नुहोस्, यदि तपाईँले भन्नुहुन्छ तपाईँ चितवनबाट, यदि तपाईँ चितवनबाट काठमाडौँ आउनुभयो आज भने तपाईँलाई यो दिन्छु र त्यो दिन्छु, आउनु भएन भने त्यो मौका हराउँछ भन्नुभयो भने के हुन्छ? म आएँ भने पाउने रहेछु, नआए पाउने रहेनछु। त्यस कारणले गर्दाखेरि प्रियजन, यहाँ पनि त्यही हो, प्रभु येशूले भन्नुभएको छ, मेरो आज्ञा तिमीहरूलाई मैले दिएको छु, एक अर्कालाई प्रेम गर। आज्ञा भन्नाले के हो त प्रियजनहरू? अनिवार्य निर्देशन हो, अनिवार्य प्रियजनहरू, इम्पारेटिभ टेन्समा यहाँनिर बोलिएको हुन्छ प्रियजनहरू, अनिवार्य निर्देशन हो प्रियजनहरू, जसले आज्ञा पालन गर्नै पर्छ, एक पटकलाई होइन, पटक पटक गर्नुपर्छ। यसलाई प्रेममा पुनरावृत्ति भन्दछ। पुनरावृत्ति भनेको महत्त्वपूर्ण कुरा बारम्बार दोहोऱ्याउनु हो, प्रेम बारम्बार दोहोऱ्याउनु, बारम्बार दोहोऱ्याउनु, बारम्बार दोहोऱ्याउनु। येशूले प्रेमलाई बारम्बार दोहोऱ्याउनुहुन्छ, किनभने यही नै हाम्रो पहिचान हो। हामी क्रिस्चियनको पहिचान एकअर्कालाई प्रेम गर्नु नै पहिचान हो। स्पेसली यहाँको सन्दर्भ अनुसार बोल्नु पर्दाखेरि यो पहिचान, यो प्रेम चाहिँ के भनेदेखि विश्वासी विश्वासी बीचको प्रेमको कुरा गरिराखेको छ प्रियजनहरू। मण्डली, यसको मतलब मण्डली भित्रको प्रेमको कुरा गरिरहेछ। हामी मण्डली भित्रमा प्रेम छैन भने कसरी हामी बाहिर प्रेम गर्न सक्छौँ? मण्डली भित्र प्रेममा हामी जमेका छौँ भने त्यो प्रेमको बासना बाहिरसम्म फैलिएर जान्छ। रोमीको 13:10 के भन्दछ? पावलले भन्दछन्, प्रेमले छिमेकीलाई कुनै हानि गर्दैन। के हानि गर्छ? प्रेमले छिमेकीलाई कुनै हानि गर्छ? कहिले हानि गर्दैन। त्यसैले प्रेम नै व्यवस्था पुरा भयो। त्यसैले प्रेम नै व्यवस्था पुरा हो। जसले प्रेम गर्छ प्रभु येशू जस्तै, त्यही नै व्यवस्था पुरा हो। जोन क्याल्भिनले पनि के लेखेका छन् त भन्दा प्रेम क्रिस्चियन जीवनको मुख्य कर्तव्य हो। आज तपाईँ र मैले प्रेममा आज हामी चल्नु पर्दछ। मण्डलीमा प्रेम, परमेश्वरमा प्रेम, एक आपसमा प्रेम, एकले अर्कालाई दुःख दिने, कष्ट पुर्याउने, यस्तो किसिमको होइन, होसियारी जीवन हामीले जिउनु पर्दछ। यस खण्डले हामीलाई त्यही कुरा सिकाउँदछ कि प्रेम केवल विकल्प होइन, यो क्रिस्चियन जीवनको अनिवार्य आधार हो। फेरि पनि भन्दछु, प्रेम केवल विकल्प होइन, यो क्रिस्चियन जीवनको अनिवार्य आधार हो प्रियजनहरू। त्यसकारण चौथो पोइन्टले भन्दछ प्रिय, पाँचौँ पोइन्टले भन्दछ प्रियजनहरू, क्रिस्चियन जीवनको अनिवार्य आधार भनेको प्रेम नै हो। निस्वार्थ प्रेम, निष्पक्ष प्रेम, पवित्र प्रेम, केही नमिसिएको प्रेम, एकदम 24 क्यारेटको सुन जस्तैको प्रेम आज हामीलाई त्यो गर्न बोलाइएको छ। त्यसकारण प्रियजनहरू, अन्त्यमा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा प्रेम नै मित्रता र सेवाको चिन्ह हो। अन्त्यमा हामीले के बुझ्छौँ? प्रेम नै मित्रता र सेवाको चिन्ह हो। किन? त्यसैले हामीलाई हाम्रा मालिकले के गर्नुभएको छ? दासलाई मालिक के भन्छ? मित्र बनाउनु भएको छ। मालिकले दासलाई के गर्नुभएको छ? आफ्नो मित्र बनाउनु भएको छ। के सिकाउँदै? प्रेम नै मित्रता र सेवाको चिन्ह हो प्रियजनहरू। यो चाहिँ के भने यो खण्डले के सिकाउँदछ त? आजको खण्डले के सिकाउँदछ त प्रियजन? आजको यूहन्ना 15 अध्यायको प्रियजनहरू आज हामीले खण्ड हेरेका छौँ 11 देखि 17 सम्म। प्रियजन, यसले के सिकाउँदछ त प्रियजनहरू? यही कुरा 12 देखि 17 सम्म, 12 देखि 17 सम्म के कुरा सिकाउँदछ त आज हामीलाई? यही एउटा कुरा हामीले सिक्नुपर्नेछ प्रियजनहरू कि हाम्रा प्रभु मालिक हुनुहुन्छ, उहाँले हामीलाई दास भए तापनि मित्र बनाउनु भयो, किनभने प्रेम नै मित्रता र सेवाको चिन्ह हो। आज हामीले त्यो बुझ्नुपर्नेछ। यी पदहरूबाट हामीले यो क्रिस्चियन समुदाय यानि कि मण्डलीको नैतिकता पुनः परिभाषित गरेको छ। नैतिकता भन्नाले सही र गलतको आधारमा जीवनको मूल्य र व्यवहार हो। समुदाय यानि कि मण्डली भनेको के हो त भन्दा विश्वासमा आधारित सम्बन्धहरूको समूह हो। जब हाम्रो बीचमा मण्डलीमा विश्वासमा आधारित सम्बन्ध हुँदैन, प्रेममा आधारित सम्बन्ध हुँदैन, त्यहाँ चाहिँ के हुन्छ भनेदेखि मण्डली हुँदैन, मरिसक्यो त्यो मण्डली, सुकिसक्यो त्यो मण्डली, टुटफुट भइसक्यो त्यो मण्डली, त्यस्तो मण्डली हो। यदि त्यहाँ एक आपसमा विश्वास छैन, विश्वासमा आधारित सम्बन्धमा जोडिएका छैनन्, प्रेममा जोडिएका छैनन् भने त्यहाँ कोही यता फर्किने कोही उता फर्किने छ भने त्यो मण्डली परमेश्वरको दृष्टिकोणमा केही मण्डली होइन। जब हामी प्रेम गर्छौँ नि, हामी येशूको मित्रता हुन्छौँ। आज हामी येशूको मित्रता देखाउँछौँ, उहाँको सेवामा सहभागी हुन्छौँ। यस्तो प्रेमले मण्डली समुदायलाई एकता, विश्वास र सुसमाचारको प्रभावमा बाँध्दछ र यही नै हाम्रो साक्षी, यही नै हाम्रो साक्षी हो प्रियजनहरू। आज हामीले साक्षी दिनुपर्दछ कि हामी हाम्रो मण्डलीलाई एकतामा, सेवामा, सुसमाचारको प्रभावमा बाँधेका छौँ कि छैनौँ? आज तपाईँले यही नै वचन प्रियजनहरू तपाईँले आफ्नो मण्डलीमा दिनुहोस् मात्र होइन, अभ्यास गराउनुहोस् ताकि एकले अर्कालाई निस्वार्थ प्रेम गर्न सकुन्, स्वार्थका बोझहरू लाद्न नपरोस् कसैले पनि कसैलाई। प्रियजनहरू, येशूले गरेको जस्तै प्रेम गर्न सकोस्, किनभने प्रभु येशूले हामी दास भए तापनि दासलाई मित्र बनाउनु भएको छ। उहाँ यस्तो मालिक हुनुहुन्छ जसले हामीलाई दास भएर पनि मित्र बनाएर हामीलाई प्रमोसन गर्नुभएको छ। त्यसकारण हामी प्रमोसन भएको जस्तो गरेर हामी अगाडि बढ्नुपर्नेछ प्रियजन। एकतामा रहेर हामी जुम सङ्गतिमा पनि एकतामा रहेर निस्वार्थ भएर कसैले कसैसँग स्वार्थको कुरा नगरिकन प्रियजन परमेश्वरको महिमा गर्नलाई कसरी एकले अर्कासँग हातेमालो मिलाउन सकिन्छ भनेर हामीले त्यतातिर बुझ्नु पर्दछ र अभ्यास गर्नुपर्छ प्रियजनहरू। आशा छ तपाईँहरूको मन, तपाईँहरूको मण्डली सबै परिवर्तन हुन्छ यो वचनले भन्ने म आशा गर्दछु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वर सबका मालिक तपाईँ नै हुनुहुन्छ। तपाईँ सबका मालिक भएर पनि प्रभु तपाईँ परमेश्वरले आज हामीलाई मित्र बनाउनु भएको छ। हामी मित्र हुने योग्यका मानिसहरू होइनौँ, तर पनि तपाईँ परमेश्वरले हामीलाई मित्र बनाउनु भएको छ। प्रभु धन्यवाद दिन्छु परमेश्वर पिता, तपाईँ कहाँ हामी कहाँ। प्रभु तपाईँ प्रभु तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, हामी त धुलोको कण जस्तो मात्रै छौँ, तर तपाईँ सर्वशक्तिमान परमेश्वरले आज हामी धुलोको कणलाई माथि उचालेर मित्र बनाउनु भएको छ परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यो मित्रतामा कहिल्यै पनि हामी मानव जातिले धोका दिन वातावरण हामीले क्रिएट नगरेको होस्। हामी सबैले सदा सदा, अरू थाहा छैन, हाम्रो जुम सङ्गतिमा जति जोइन हुनुहुन्छ सबैले निस्वार्थ भएर, निष्पक्ष भएर तपाईँ परमेश्वरको सेवा एकतामा रहेर हातेमालो भएर काँधमा काँध मिलाएर तपाईँको सेवा गर्न सक्ने योग्यको हामीलाई बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
धन्यवाद होस् भाइलाई। परमेश्वरले हामीलाई, हामी दास थियौँ तर उहाँले हामीलाई मित्रको रूपमा प्रस्तुत गर्नुभएको छ। हामीले पनि त्यस्तै अरूलाई पनि त्यस्तै गर्न सकौँ। उहाँले हामीलाई जे सिकाउनु भएको छ उहाँ फलोवर हुन सकौँ। प्रभुलाई धन्यवाद भएको होस्। चुनौतीपूर्ण वचन दिनुभएको लागि उपस्थित सबैलाई आशिष मिलेको होस्। धन्यवाद। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवारहरूसँग हुनुहोस्। आशिष दिनुहोस् येशूको नाममा। आमेन।
आमेन, आमेन।
जय मसीह।
हुन्छ, मोहन दाईलाई धेरै धेरै धन्यवाद। वचन यहीँ सकिएको छ। धेरै धन्यवाद दिन्छु सबैलाई। जय मसीह, गड ब्लेस you. हुन्छ, अब दोस्रो सेसनमा हामी आइसकेका छौँ प्रियजनहरू। दोस्रो सेसनमा हामी अब प्रार्थना गर्नेछौँ, एक आपसमा हामी भलाकुसारी गर्नेछौँ, कसरी आजको वचनलाई हाम्रो जीवनमा अभ्यास गर्न सकिन्छ भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ। म स्वागत गर्न चाहन्छु हाम्रो पास्टर देवरा हुनुहुन्छ, पास्टर प्रशान्त हुनुहुन्छ, त्यस्तै पास्टर हुनुहुन्न उहाँ चाहिँ रहेछ। ओके, अनि हाम्रो विमला सिस्टरको उहाँको पास्टर बालाई पनि यसो देखा त थियो हस्पिटलमा, तर अहिले देखेको छैन। एनिवे, उहाँहरू तपाईँहरू सबैलाई हामी धन्यवाद दिँदै स्वागत गर्न चाहन्छौँ।